अब उहाँले आफैले सो घोषणा गरेर चाहिँ एउटा चाहिँ 51 फिटको अग्लो त्रीशुल चाहिँ यो ठाउँमा स्थापना गर्नका निम्ति भनेर आजबाट घोषणै गरेर लाग्नु भएको छ।
देश तथा विदेशमा रहनुभएका साथीभाइहरूले पनि होइन त यो काम गर्छस् भने त हामी पनि तँलाई सहयोग गर्छौँ भनेपछि चाहिँ हामीले यहाँ चाहिँ ठुलो पार्क पनि बनाउने।
र विशेष गरी सोलुखुम्बु जिल्लामा भएका जन्मिएर चाहिँ अहिले आज विभिन्न देश तथा विदेशमा विभिन्न ठाउँमा हुनुभएका साथीहरूले चाहिँ म पनि केही गर्न चाहन्छु भन्नुभयो भने तपाईँहरूको लागि एउटा अवसर हो यो।
र पर्यटककै हिसाबमा मैले भन्नुपर्दाखेरि विश्वकै जो 8000 भन्दा माथिका, जस्तै अब विश्वले गर्दा 14वटा भन्छ भने नेपालका 8वटा हिमाल मध्येमा 8000 भन्दा माथिका 6वटा हिमाल एउटै ठाउँबाट देख्ने ठाउँ भनेको यही गौरीटाप धाम मात्रै हो।
नेपालकै सान भन्दा पनि हुन्छ क्या। यो भनेको यस्तो क्षेत्र छ कि यो मान्छेले नचिनेको मात्रै हो। यसलाई प्रबन्धन गर्न सक्यो भने आर्थिक उन्नति कहाँ पुग्छ होला तपाईँ सोच्नु त।
यो शरीर रहिन्जेल यो ठाउँमा कसैले दिएको 2 पैसा खेर जाँदैन। यो चाहिँ म लेखेर दिन्छु। म तातो पानी तताएर खान्छु, म कसैले दिएको 2 पैसा आजसम्म खाएको पनि छैन। यहाँ जति दिनुभएको छ, सहयोग गर्नुभएको छ, उहाँहरूले प्रत्यक्ष पनि देख्नु भएकै छ।
दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँलाई क्रिएसन नेपालमा। हामी यतिखेर चाहिँ गौरीटाप धार्मिक पर्यटकीय क्षेत्रमा छौँ र यहाँबाट चाहिँ आज एउटा कार्यक्रमको घोषणा गर्दैछौँ, एउटा योजनाको चाहिँ घोषणा गर्दैछौँ र तपाईँहरूसँग अपिल पनि गर्दैछौँ। गौरीटाप धार्मिक पर्यटकीय क्षेत्र भनेको सोलुखुम्बु जिल्लाको एउटा यस्तो धार्मिक पर्यटकीय क्षेत्र हो जहाँ अहिले पछिल्लो समय आन्तरिकदेखि बाह्य पर्यटकहरूको आकर्षण बढ्दै गइरहेको छ। यहाँ सबैभन्दा सुरुमा चाहिँ लौरेश्वर बाबाजी हामीसँगै हुनुहुन्छ। उहाँ आउनुभयो यो ठाउँमा, तपस्या गर्नुभयो, ध्यान गर्नुभयो, बस्नुभयो। यो ठाउँमा केही थिएन, निर्जन डाँडा मात्रै थियो र अहिले पछिल्लो समय उहाँले यो ठाउँलाई दान चन्दा मागेरै भए पनि यत्तिको बनाउनु भएको छ र यो ठाउँलाई अझै विकास गर्नुपर्ने आवश्यकता चाहिँ खड्किएको छ। किन भन्दाखेरि यहाँ धेरैभन्दा धेरै पर्यटकहरू आउने गर्छन्। वर्षमा 2-3 चोटि त मेला नै लाग्छ र मेला नलागेको समयमा पनि सयौं पर्यटकहरू दैनिक आवतजावत भइराख्ने ठाउँ हो। त्यसकारणले यो एउटा प्रकृतिले सिँगारिदिएको र धार्मिकताले पनि ऐतिहासिकताले पनि यसलाई चाहिँ महत्त्व बोकेको हुँदाखेरि चाहिँ यो ठाउँको विकासका निम्ति भनेर अहिले पछिल्लो समय सोलुखुम्बुको तिङ्लामा जन्मिनु भई तिङ्लामै आफ्नो अध्ययन अध्यापन सकेर हुर्किनु भई चाहिँ अहिले उहाँ काठमाडौँमा रहेर व्यवसाय गर्दै आउनुभएको छ। उहाँको चाहिँ खुम्बु ज्वेलर्स इन्डस्ट्रिज प्रणाली रहेको छ। उहाँ सुनचाँदी व्यवसायी हुनुहुन्छ। वीरबहादुर कार्की विशाल, उहाँको नाम चाहिँ विशाल भनेर धेरैले चिन्नुहुन्छ, तर उहाँको वास्तविक नाम चाहिँ वीरबहादुर कार्की रहेको छ।
कार्की विशाल नाम चाहिँ वीरबहादुर
उहाँले चाहिँ अब यो क्षेत्रलाई चाहिँ देखिसके पछाडि, यहाँ आएर उहाँले हेरिसके पछाडि, बाबाजीले गरेको काम देखिसके पछाडि र यो ठाउँमा चाहिँ पर्यटनहरूको आकर्षण देखिसके पछाडि चाहिँ अब उहाँले आफैले सो घोषणा गरेर चाहिँ एउटा चाहिँ 51 फिटको अग्लो त्रीशुल चाहिँ यो ठाउँमा स्थापना गर्नका निम्ति भनेर आजबाट घोषणै गरेर लाग्नु भएको छ र उहाँसँग हामी पनि जोडिएका छौँ। क्रिएसन नेपालले पनि यसलाई पटक पटक चाहिँ यसको प्रवर्धनका लागि, यसको विकासका निम्ति चाहिँ आवाज उठाउँदै आइराखेको छ र हाम्रो एउटा त्यो सामूहिक र सामुदायिक त्यो उद्देश्य चाहिँ मिलेको कारणले गर्दाखेरि हामी आज यहाँ छौँ। त्यस कारणले त्यही विषयमा चाहिँ कुराकानी गर्न खोजिरहेका छौँ। 51 फिटको त्रीशुल सँगसँगै अरू के के योजनाहरू छन् त, त्यो योजना पुरा गर्नका लागि के के आवश्यकताहरू छन् त, त्यसकै विषयमा आज हामी कुराकानी गर्छौँ। समग्र सोलुखुम्बु जिल्लाका स्थानीयहरूले सबैभन्दा सुरुमा यो भिडियो हेर्नुहोला, किन भन्दाखेरि यो सम्पत्ति भनेको बाबाजीको सम्पत्ति होइन, यो सम्पत्ति भनेको उहाँको सम्पत्ति पनि होइन, यो सम्पत्ति भनेको मेरो सम्पत्ति पनि होइन, यो हामी सबैको सम्पत्ति हो।
नेपालीहरू।
साझा सोलुखुम्बु जिल्लाको चाहिँ सिङ्गो सोलुखुम्बु जिल्लाको साझा सम्पत्ति हो, त्यसै गरी सिङ्गो राष्ट्रको पनि यो एउटा सम्पत्ति हो। त्यसकारणले यसको विकास गर्ने दायित्व पनि हामी सबैको हो। अहिले पछिल्लो समय चाहिँ सरकारले पनि केही चासो दिइराखेको छ, तर यद्यपि सरकारको मात्रै लगानीले यो ठाउँलाई सोचे जसरी विकास गर्नका निम्ति सम्भव हुँदैन। त्यसकारणले तपाईँ हामी जस्ता व्यक्तिहरू पनि यसमा अगाडि सर्नुपर्छ। जसले अलिकति धर्मप्रति आस्था राख्नुहुन्छ, जसले अलिकति सामुदायिक सोच राख्नुहुन्छ, जसले अलिकति सामाजिक सोच राख्नुहुन्छ र सामाजिक कार्यप्रति रुचि राख्नुहुन्छ, तपाईँहरूले चाहिँ अब एकजुट हुने बेला भएको छ। हामीले यो आह्वान गर्न चाहन्छौँ आज यहाँबाट। र कुराकानी गर्नका लागि मसँग यतिखेर चाहिँ वीरबहादुर कार्की विशालजी हुनुहुन्छ। विशालजी स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सञ्चालकज्यू।
बाबाजी हजुरलाई पनि स्वागत छ। अब गौरीटाप धार्मिक पर्यटकीय क्षेत्रमा तपाईँ सुरुचोटि आइसकिसके पछाडि नै तपाईँ चाहिँ मोहित हुनुभयो होइन? अब यो ठाउँलाई चाहिँ विकास गर्नुपर्ने रहेछ, यो त जिल्लाको सम्पत्ति बन्ने रहेछ, म आफू जन्मेको ठाउँ भनेर तपाईँ लाग्नु भएको छ।
हजुर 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 भन्नु
यो चाहिँ सुरुमा आउँदाखेरि र गौरीटापलाई हेर्दै गर्दाखेरि तपाईँले चाहिँ सोच्नु भएको अनि त्यो जुन त्रीशुल म यहाँ स्थापना गर्छु भन्नुभएको छ, त्यसको कारण चाहिँ के के हो बताइदिनुहोस् न।
कारण चाहिँ यस्तो छ, अब सोलु जिल्ला भनेको एउटा पर्यटकीय क्षेत्र हो है।
हजुर।
अब पोखरा भयो होइन, लुम्बिनी, अब हाम्रो यो के अरे मुस्ताङ भयो, त्यो पछिको राम्रो देखेको भने सोलुखुम्बु। म जति नेपालमा घुमेँ नि त्योभन्दा राम्रो देखेको चाहिँ मैले सोलुखुम्बु देखेँ। यहाँ चाहिँ उहाँ लौरेश्वर बाबा आएर बस्नुभएको रहेछ होइन। लौरेश्वर बाबा आएर बसेपछि चाहिँ मलाई पनि यो ठाउँमा आउँदा चाहिँ मै अर्कै उ भयो क्या, मनै आनन्द आयो होइन। यो ठाउँ चाहिँ त्यस्तो रहेछ, एउटा धार्मिक क्षेत्र पनि भएर होला होइन। यो ठाउँमा आएपछि चाहिँ अब सोलुको लागि अब पर्यटन र पर्यटक दुवै प्रवर्धन गर्नु पर्यो। यसको लागि चाहिँ कसरी गर्ने भन्दाखेरि हाम्रो फ्यामिलीबाट चाहिँ दाजुभाइको सल्लाह भएर ल हामीले यस्तो यस्तो त्रिशुल गरौँ भन्दै गएपछि त्रिशुल गर्ने भन्दाखेरि देश तथा विदेशमा रहनुभएका साथीभाइहरूले पनि होइन तँ यो काम गर्छस् भने त हामी पनि तँलाई सहयोग गर्छौँ भनेपछि चाहिँ हामीले यहाँ चाहिँ ठुलो पार्क पनि बनाउने, अब यहाँको नेसनल अब जनावरहरू के के छ त्यसलाई राखेर अब हजुर जस्तो पत्रकारहरूको सल्लाह लिएर, बाबाजीको सल्लाह लिएर, यहाँका स्थानीय नेताहरूको सल्लाह लिएर चाहिँ हामीले त्यो अनुसार अगाडि काम बढाउन लागेका छौँ। यसको लागि चाहिँ सम्पूर्ण देश तथा विदेशमा रहनुभएका सबै भक्तजनहरूले चाहिँ हाम्रो त्रिशुललाई त हाम्रो भइहाल्छ, त्रिशुलको लागि त पर्दैन, पार्कको लागि चाहिँ हजुरहरूले सक्नुहुन्छ भने 1 रुपियाँदेखि पनि सहयोग गरिदिनु होला। मेरो चाहिँ यही नै छ।
अब यो चाहिँ त्रिशुल चाहिँ तपाईँको परिवारकै तर्फबाट यहाँ निर्माण हुने हो, तर त्रिशुलले मात्रै त त्यो शोभा दिँदैन, पूर्ण शोभा दिँदैन।
परिवारकै तर्फबाट हुन्छ। स्वभाव बढ्दै। हजुर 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 हो
शोभा त दिन्छ यो डाँडाले, तर पूर्ण शोभा दिँदैन। त्यसको लागि त अब पर्यटकहरू आइसकिसकेपछि बस्नको लागि पार्क चाहिएला, घुम्नको लागि एउटा घुम्ने ठाउँ चाहिएला।
हजुर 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 हजुर
अहिले पनि चाहिँ अब सोलुखुम्बुमा आइसकेका मान्छेहरू पत्तालेसम्म आइसकिसके पछाडि कहाँ जाउँ त घुम्नलाई भन्दाखेरि गौरीटाप जाउँ भन्दै गौरीटापसम्म आउने गर्नु भएको छ, होइन बाबाजी?
हजुर हो हजुर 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 हजुर
एकदम एकदम भन्नु पर्यो।
अब त्यो त्यसो भएको हुँदाखेरि अब चाहिँ यो ठाउँलाई अहिले बाबाजीले यतापट्टि चाहिँ यो हामी जुन हलमा बसेर चाहिँ गफगाफ गरिरहेछौँ, कुराकानी गरिरहेछौँ, यो हल पहिला एकचोटि बनेर फेरि जलेर फेरि बाबाजीले यो बनाइसक्नु भएको हो। यो धेरै दाताहरूले यसमा सहयोग गर्नुभएको छ यो गर्नका लागि। गौरीटापलाई धेरै माया पनि गर्नुहुन्छ र विशेष गरी सोलुखुम्बु जिल्लामा भएका जन्मिएर चाहिँ अहिले आज विभिन्न देश तथा विदेशमा विभिन्न ठाउँमा हुनुभएका साथीहरूले चाहिँ म पनि केही गर्न चाहन्छु भन्नुभयो भने तपाईँहरूको लागि एउटा अवसर हो यो।
हो
र हामी यहाँनिर चाहिँ गौरीटाप धार्मिक पर्यटकीय क्षेत्रको विकासका निम्ति उहाँको परिवारको तर्फबाट, उहाँका दाजुभाइहरूको तर्फबाट चाहिँ 51 फिटको अग्लो त्रिशुल राख्ने चाहिँ त्यो निदो भइसक्यो, त्यसको अर्डर भइसक्यो।
नफिटको हजुर हजुर हजुर
सम्भवतः यही आर्थिक वर्षभित्र हामी असारभित्र हामी त्यो सक्छौँ।
आर्थिक वर्ष असारभित्र भइसक्छ, सक्छौँ।
अनि त्यस पछाडि गएर अब त्यो त्रिशुलको चाहिँ वरिपरि चाहिँ फलैचादेखि लिएर होइन हाम्रो लोपोन्मुख जनावरहरूको चाहिँ परिचय सुद्धा त्यो मूर्ति सुद्धा राखेर चाहिँ एउटा घुम्नको लागि एउटा आकर्षक गन्तव्यको रूपमा यो ठाउँलाई विकास गर्न खोजिँदैछ। त्यस कारणले त्यसमा तपाईँको पनि सहभागिता रहोस्, तपाईँको पनि योगदान रहोस्। मैले अघि पनि भनिसकेँ सुरुमा पनि, यो भनेको हाम्रो सम्पत्ति होइन, हामीले यसबाट लिएर पाउनु खानु लिएर जानु केही पनि छैन, यो सबै हामीले जिल्लाको सम्पत्तिका रूपमा छोडेर जाने हो।
छैन छैन छैन।
त्यस कारणले गर्दाखेरि पनि तपाईँहरूले चाहिँ यसमा सहभागिता जनाउन चाहनुहुन्छ भने जनाउन सक्नुहुन्छ। हामी यो पनि आग्रह गर्न चाहन्छौँ सम्पूर्ण देश तथा विदेशबाट हामीलाई जसले हेरिराख्नु भएको छ तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई। र बाबाजीसँग म सोध्न चाहन्छु, उहाँले अब 51 फिटको त्रिशुल चाहिँ गौरीटाप धार्मिक क्षेत्रमा यही असारभित्रमा ठडाइदिनु हुने भयो, कस्तो लागिराखेको छ बाबाजी?
होइन, अब यो त अब यो ठाउँले मागेकै त्यही हो। एउटा कुरो के भने धार्मिक पर्यटक क्षेत्रको लागि सोलुखुम्बु जिल्लाकै यो लगभग अहिले हेर्ने हो भने तल्लो सोलुको एउटा नमुना ठाउँ हो यो। किनभने अब मान्छेले करोडौँ खर्च गरेर सगरमाथा हेर्न भनेर जान्छन्। जस्तै अब यहाँदेखि काठमाडौँदेखि रामेछाप, रामेछापबाट लुग्ला नगइकन उनीहरूले त्यहाँबाट पनि कति दिन हिँडेर मात्रै बल्ल सगरमाथा देख्न सक्छन् भने जुन यो ठाउँमा आइपुग्ने मानिसले 80 वर्षको मान्छेले पनि आएर यहाँबाट सगरमाथा हेर्न पाउने ठाउँ यो
पर्यटकीय दृष्टिकोणबाट त्यति महत्त्वपूर्ण ठाउँ।
पर्यटकको हिसाबमा हेर्ने हो भने। र पर्यटककै हिसाबमा मैले भन्नुपर्दाखेरि विश्वकै जो 8000 भन्दा माथिका, जस्तै अब विश्वले गर्दा 14वटा भन्छ भने नेपालका 8वटा हिमाल मध्येमा 8000 भन्दा माथिका 6वटा हिमाल एउटै ठाउँबाट देख्ने ठाउँ भनेको यही गौरीटाप धाम मात्रै हो। पर्यटकको हिसाबमा हेर्नु, धार्मिकको हिसाबमा हेर्नु हो भने अब माता गौरीले पृथ्वीमै पहिला तपस्या गरेको भूमि नै यही हो।
हजुर।
जस्तै सोलुखुम्बुलाई हामीले कहिल्यै पनि धार्मिकको हिसाबबाट कुनै ठाउँलाई पनि हामीले फोकस गर्न सकिनौँ। अब किनभने अब एउटा जोगी बसेको ठाउँ मात्रै भन्ने हाम्रो विभिन्न नेताहरूको एउटा कन्सेप्टमा त्यो दिमागमा पर्यो।
जोगी होइन, तपाईँ महान व्यक्ति हो क्या।
हजुर, मेरो सोचाइ के थियो भने सोलुखुम्बु जिल्लालाई पनि एउटा धार्मिक र पर्यटक दुइटैलाई चाहिँ अगाडि बढाएर जो हामीले स्वदेशी विदेशी पर्यटकहरूलाई ल्याएर यहाँ प्रशस्ति एउटा आम्दानी लिन सकिने ठाउँ यो प्रशस्ति छ।
छ छ
किनभने अब मैले सिम्पल कुरा गर्छु, यो व्यवहारिकै कुरा गर्नुपर्छ। जस्तै वर्षमा एकचोटि मेला योभन्दा मैले लगाइदिनु सुरु गरेको हो होइन, योभन्दा अगाडि छँदा पनि थिएन। एक दिनको मेलामा 1 करोडको व्यापारी यो ठाउँमा हुँदो रहेछ। जस्तै अहिले हामी भएभरका युवा जति विदेशमा पठाउने एउटा कामको खोजीमा हामी एउटा बाहिर मात्रै जान्छौँ भने आर्थिकको हिसाबमा हेऱ्यो भने यहाँको सामान्य परिवारलाई एउटा होटेलबाट 50,000 नाफा निकाल्दाखेरि उसलाई हाम्रो नेपालीको हिसाबले हेर्नु त एक वर्षलाई चामल खान त पुग्यो नि। अब नेताले दिनुपर्ने विकासमा त्यति भए पनि जोगीले यहाँ 25वटा होटल हुन्छ, 25वटा घरका परिवार त पालियो नि
पालियो।
एउटा सामान्य गर्दा पनि। अहिले त यहाँ के छ र होइन, सामान्य छ नि। यसै गरी उहाँहरू जस्तैका एउटा अहिलेको समयमा किनभने समयअनुसार चल्नुपर्छ।
हो,
अब युवाहरूले यस्ता ठाउँलाई चिन्न सकेर यसलाई प्रबोधन गर्दाखेरि यो त किनकि दुःख लाग्ने कुरा त आउँदै आएन। अझ उहाँलाई त म के छ भने उहाँले गरेका कार्यहरूलाई एकदमै शुभ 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 कामना सहित उहाँहरूले गरेका हरेक इच्छाहरू पुरा हुन्। सत्कर्म गरौँ, धर्म त्यही हो, कर्म नै धर्म हो है।
धर्म हो।
किनकि यहाँ मलाई कतिले भन्छ नि, ए जोगी भनेको त एउटा के छ र भन्छ नि। म भन्छु कर्म गर। जस्तै पहेँलो वस्त्र लाएर भाषण गरेर मात्रै त्यो मान्छेको पेट भरिँदैन। पहेँलो वस्त्र लाएर त्यो आदर्शको कुरा दिँदैमा त उसको बिहान बेलुका आगो त बल्दैन। किनकि हामीले धर्म संस्कार सँगसँगै आफ्नो कर्म पनि सँगसँगै गर्नुपर्छ। तर आफूले गर्ने कर्म केही हो, त्यसलाई सत्कर्म तरिकाले गर्नुपर्छ। अब अहिले किनकि विभिन्न स्वामीजीहरू भनेका हुन्छन्, विभिन्न ठुला ठुला पण्डितहरू भनिन्छ, हामीले अरूलाई भ्रम पार्ने मात्रै ज्ञान बाँडेका छौँ। शास्त्र सही तरिकाले अध्ययन गरौँ, त्यस पछाडि बल्ल अनि त्यो मानिसलाई काम लाग्ने रहेछ भने त्यो ज्ञान चाहिँ बाँडौँ। किनभने यहाँ अहिले त धेरै किसिमका भइरहेछन्। अब हामीले एउटा किनभने गुरुकुलको अभियान चलाएको थियौँ, मैले एउटा 3टा जिल्लाको एउटा गुरुकुलको संरक्षक पनि म छु। अब हामीले यस्तो दुःख गरेर गुरुकुल चाहिँ हामीले अहिले बडा चाहिँ विद्यार्थीहरूलाई चाहिँ कस्ता राम्रा राम्रा आचार्यहरू बनाइराखेका छौँ भने ती आचार्यहरूको महत्त्व छैन अहिले। अब अहिले हाम्रो संस्कृतमा पनि के भइदियो भने एनजिओबाट तालिम लिएर आए जस्तो गरेर 6 महिना बनारस र हरिद्वार गरेर आइसकेपछि यहाँ चाहिँ कथावाचक र कथावाचिका बन्न थालियो। यो हाम्रो वेदका संस्कृतका यो नै माइनस गराउने यो खेल भइरहेको छ। यो खबरदार नहोस्। मेरो तर्फबाट हुन्छ सम्पूर्ण योगी साधु सन्त महापण्डित महागुरुहरूलाई यो चाहिँ एउटा तपाईँहरूले बुझ्नु होला।
अब म दर्शक महानुभावहरूलाई के जानकारी गराउन चाहन्छु भन्दाखेरि अहिले हामी यहाँ बसिराखेका छौँ, यसलाई चाहिँ यो बाबाजीले चाहिँ यो योगाको लागि अहिले प्रयोग गरिराख्नु भएको छ के अरे योगा
होइन, यो चाहिँ मेरो आउँदा भक्तहरू आउँदा ध्यान गर्दा सुत्ने ठाउँ रहेछ अहिले चाहिँ योगाहरू चाहिँ अब
ध्यान गर्ने ठाउँ, ध्यान गर्दा बस्ने छ। योगा हल चाहिँ यतापट्टि प्रदेश सरकारको लगानीमा बन्दैछ के अरे होइन, योगा हल पनि बन्दैछ।
हजुर हजुर अहिले ल
त्यस कारणले गर्दाखेरि यो ठाउँमा अब यो एउटा त्रिशुल राखेर पार्क बनाउने, यो चाहिँ गौरीटाप धार्मिक पर्यटकीय क्षेत्रको लागि चाहिँ एउटा चाहिँ पार्क निर्माण गर्नका लागि हामी यो छलफल गरिराखेका छौँ, यो कुराकानी गरिराखेका छौँ यतिखेर।
पार्क
र तपाईँलाई म फेरि सोध्न चाहन्छु होइन,
कट गर्न मिल्छ नि है त,
मिल्छ मिल्छ,
आफै गर्ने। हजुर
तपाईँलाई म यो सोध्न चाहन्छु, अब यो जुन त्रिशुलको कुरा आउँदैछ, पार्कको कुरा आउँदैछ होइन, यो चाहिँ अब कसरी गर्न सकिएला जस्तो लागेको छ? अब त्रिशुल त तपाईँहरूले आफ्नो दाजुभाइबाट गर्छु भनिसक्नु भएको छ होइन, अब यो पार्क बनाउनका लागि कति जति लागत लाग्ला होइन, अब साथीभाइहरूबाट के कस्तो आश्वासन पाउनु भएको छ, के छ?
हजुर हजुर। यो पार्कको लागि चाहिँ तपाईँको कम्तीमा नि 15 देखि 20 लाख लाग्ला। त्यसको लागि चाहिँ मेरो एकदम मिल्ने साथीहरू, अब नामै अनाउन्स गर्नुपर्छ नि गर्छु। अब मैले यो अभियानै सुरु नगर्दा त मलाई आइसकेको छ रकम होइन, मैले अब अनाउन्सै गरिदिने भने गरिदिन्छु होइन, त्यही पनि होइन अब तपाईँकै आइडियाले होइन, जस्तो फेसबुकमा उ गरेरै गरिदिन्छु, अहिले म अनाउन्स गर्दिनँ होइन।
अहिले नगर्नु, अहिले नगर्नु।
यसलाई गर्नको लागि चाहिँ अब यही सर सहयोग होइन, त्रिशुल त हाम्रोबाट भइहाल्यो। पार्कको लागि चाहिँ होइन, पार्कको लागि आर्थिक मात्रै ठुलो कुरो होइन होइन, यहाँ श्रमदानको पनि आवश्यक छ। प्रत्येक यहाँ आउने भक्तजनहरू यो वैशाख 1 गते जुन मेला लाग्दैछ त्यसको लागि सोलु ओखलढुङ्गा नेपालैभरिबाट आइदिनु सकेसम्म, नभए सोलु ओखलढुङ्गा जुन खोटाङबाट आउने भक्तजनहरू चाहिँ एक एकवटा ढुङ्गाभरि लिएर आइदिनु, त्यो पनि श्रमदान हो, त्यो हाम्रो त्रिशुलको लागि चाहिने हो होइन।
हजुर
जब अहिले हामीले बोलेर मात्रै हुँदैन, भोलि पुर्याउनु पर्यो होइन। अब हामीले जुन त्रिशुल ठहराइसक्छौँ नि, जब त्रिशुल ठहराइसकेपछि यहाँको व्यवसाय, पर्यटन व्यवसाय, पर्यटक व्यवसायले चाहिँ कसरी गर्ने भनेर चाहिँ म अर्को सानो मिटिङ राखेर यहाँका व्यवसायहरू जुन पत्ताले हुनुहुन्छ, ढाप हुनुहुन्छ, तिङ्ला हुनुहुन्छ, फाप्लुकालाई चाहिँ म बसेर कुरो गर्छु, यहाँ यस्तो यस्तो छ। जस्तो हाम्रो सोलुको जनसङ्ख्या अब टोटल एक्ज्याक्ट त मलाई थाहा छैन, यसो डाटा बुझ्दाखेरि 1,67,000 या 1.50 कति हो है, त्यति जनसङ्ख्या छ, त्यही पनि मान्छे सबै विदेश छन्। यो भनेको यो देशको हालात, यो जिल्लाको हालातले गर्दा हो। यहाँ चाहिँ तपाईँको वार्षिक हामीले 1 देखि 1.5 लाख आन्तरिक पर्यटन मात्रै भित्रायौँ, पर्यटक प्रबन्धन गर्न सक्यौँ भने हाम्रो जीवनस्तर कहाँ पुग्छ? त्यो चाहिँ यहाँका स्थानीय नेताले पनि सोचुन्, केन्द्रीय नेताहरूले पनि सोचुन् होइन। हामी भनेको कुनै पार्टीको झन्डा बोकेको मान्छे पनि होइन, हामी एउटा स्वच्छ मनले आएको, यो गौरी माताको कसमले भन्छु, यहाँको तपाईँहरूको 1 रुपियाँ उठाएर पनि यहाँको हिनामिनामा छ नि मलाई रिप्लाई तपाईँकै मिडिया मार्फत आएर कसैले औँला उठाउन सक्नुहुन्छ। त्यही हो।
भनेको अब यो पार्क बनाउने काममा चाहिँ अब त्रिशुल त तपाईँहरूले राखिहाल्नु हुने भयो, पार्क बनाउने काममा चाहिँ अब सबै एकजुट हौँ भन्न खोज्नु भएको छ, तपाईँले यो आह्वान गरिराख्नु भएको छ।
त्रिशुल त हाम्रो फ्यामिलीको एकजुट हो। यो भनेको मेरो मात्रै होइन नि त, सोलु जिल्लाभरिको हो क्या। यो भनेको चाहिँ तपाईँको यहाँबाट माउन्टेन कति नजिक देख्छ, सनसेट हेर्न पायो होइन। यो भनेको त अन्त हामी पोखरा कहाँ कति खर्च, 15-20 हजार खर्च गरेर जाउँ, जस्तो झन्डै पोखराकै हाराहारीमा पोखरामा पनि 4-5 घन्टा कति लाग्छ होइन। यहाँबाट तपाईँ 6 घन्टामा आइपुग्नुहुन्छ। यहाँ भनेको तपाईँको सानो लगानी तपाईँले धेरै मनोरञ्जन लिन सक्नुहुन्छ, यहाँ आएर ध्यान गर्न सक्नुहुन्छ। तपाईँहरू एन्जाइटीहरूको बिरामी हुनुहुन्छ भने तपाईँ यहाँ आएर 15-20 दिन बस्नुहोस्, तपाईँ फ्रेस माइन्डमा पनि हुनुहुन्छ। त्यो मैले भएको छु। आएर कतिजना भएर पनि गएका छन् उहाँ गुरुसँग। यहाँको स्थानीय जडीबुटी छ, जस्तो हाम्रो जुम्लाको जस्तो हामीले स्थानीय जडीबुटीलाई पनि प्रबन्धन गर्न सक्यौँ भने, हामीले सोलुको सानो मिनी मार्केट उहाँ बनाउन सक्यौँ भने अहिले जुम्लेलीहरू कत्रो आँट छ त्यहाँ। जुम्लेली भनेपछि कसैले छुन सक्दैन। सोलुको पनि त्यस्तै सान बनाइदिनु पर्यो यी नेताजीहरूले चाहिँ है। अब म कुनै पार्टीको कुनै केही पनि होइन, तर
तपाईँलाई चाहिँ यो मैले नै किन गर्नुपर्छ भन्ने चाहिँ किन लागिरहेको छ?
अब मैले नै किन गर्नुपर्छ भन्ने चाहिँ अब म सुरुमा अब यहीँ हुर्केँ, यहीँ खाएँ, म जेरो ब्यालेन्सबाट गरेको मान्छे होइन। अब यहाँको जीवनस्तर देखेँ, सबैको देखेँ होइन। अब सोलु जिल्ला धनी जिल्ला भन्छ नि बाबाजीले भनेको कुरो होइन, त्यो भनिदिउँ नि होइन। बाबाजीले सोलु जिल्ला धनी हो, हाम्रो यतिवटा प्लेन छ, यस्तो कार्बो छ, यति ट्याक्स, जाब एउटा जोगी पाल्न सक्दैन नि यहाँ, के धनी भनेर हिँड्ने। जस्तो हामी व्यक्ति धनी भएर भनेका, जिल्ला देश धनी हुनु पर्यो। देश भन्दा नि अब हामी अहिले जिल्लाको अनाउन्स गर्दैछौँ, हामी जिल्ला चाहिँ धनी हुनु पर्यो क्या। जिल्ला धनी भनेपछि भन्छ मैले यति ट्याक्स तिरेँ, मेरो यतिवटा हाइजेस छ भनेर गफ नलाउँदा त हुन्छ। जबकि हामी एउटा जोगी पाल्न सक्दैन, एउटा विचारको धनी हुनु पर्यो, बोलेर मात्रै हुनेर पुर्याउनु पर्छ।
विचारको धनी हुनु।
अब जहिले जहिले अहिले मैले लेक्चर दिइराखेको छु नि, भोलि यो काम पुर्याइन भने मलाई जे सजाय गर्नुहुन्छ गर्दा हुन्छ। त्रिशुल त हाम्रै परिवारबाट नै हामी छड्याउन सक्छौँ। यदि ठुलो पार्क ठुलै बनाउने हो भने नि मलाई लाग्छ अब के अरे सोलुमा छ छैन पार्क थाहा छैन होला, अब तपाईँलाई थाहा छ नि होइन, सोलुमा पार्कहरू होइन। यहाँ त्यो पार्क भएपछि यहाँ चाहिँ जस्तो मान्छेहरू आउँछन् नि, अब मान्छे मात्रै आएर भन तिनीहरूको सत्कार गर्न सक्नु पर्यो, होटेल व्यवसायहरूले पनि त्यही अनुसारको व्यवहार गर्नु पर्यो होइन। यहाँको अब गाडी चालकहरूले पनि जस्तो हाम्रो चाहिँ के हुन्छ नि, उहाँबाट ल्याउने, यहाँ एउटा पोइन्ट बनाउने, यहाँबाट चाहिँ भनेको तपाईँको हाम्रो यतिको मूर्ति उहाँ पारी नाजिङमा छ त्यहाँ लाने, हाम्रो बोगल लाने घुमाउन, यहाँ विभिन्न क्षेत्र पिके डाँडा छ त्यहाँ लान सकिन्छ। त्यसको लागि सब नेता जनता सबै एकजुट हुनुपर्छ होइन। एउटाको खुट्टा तान्ने गर्न लाग्ने त ए फलानु यस्तो डिस्को यस्तो नभन्ने कुरा काट्ने, आफूले बोलेको कुरा पुर्याउन सक्नुपर्छ। त्यही हो,
भनेको तपाईँले बोलेको कुरा चाहिँ यो असारमा अब हामी आउँदाखेरि देखिन्छ त्यो त्रिशुल।
त्यो त 100% हो। मेरो म भने नि, म भनेको कस्तो अर्कै खालको मान्छे हो क्या। म भन्ने अब मलाई फ्यामिलीले पनि सम्झाउँछन् त यस्तो उस्तो भन्छन्, म त्यो कुरा हुन्छ म अर्कै खालको मान्छे हो क्या। म भने नि मेरो त्यो गर्न चाहिँ कसैले सहयोग नगरे पनि सक्छु क्या। म बरु भोलि बाबासँगै आएर साथ बस्छु नि, म भएछु भने, तर मलाई त्यो गर्नु पर्दैन, त्रिशुल त गर्छु, तर मलाई पारको लागि चाहिँ सहयोग गरिदिनु होला।
त्यो त्रिशुल हेर्न आउने मान्छेले चाहिँ कम्तीमा पनि बसेर घुम्ने ठाउँ चाहिँ बनाउनु पर्यो।
घुम्ने ठाउँ बनाउनु पर्ला।
हो।
यो भनेको त मेरो लागि भन्दा सोलुकै सान हो क्या होइन, सोलु पनि नेपालकै सान भन्दा पनि हुन्छ क्या। यो भनेको यस्तो क्षेत्र छ कि यो मान्छेले नचिनेको मात्रै हो। यसलाई प्रबन्धन गर्न सक्यो भने यहाँको जनसङ्ख्या कम्ती 1,67,000 अब कति छ होइन, हामीले व्यक्ति मात्रै 1 देखि 2 लाख भित्र पनि सकेन, हाम्रो आर्थिक उन्नति कहाँ पुग्छ होला तपाईँ सोच्नु त।
मैले तपाईँलाई तिङ्लामा जन्मिनु भएको, तिङ्लामै हुर्किनु भएको त भने होइन, अलिकति पृष्ठभूमि तपाईँको बताइदिनुहोस् न, के हो तिङ्लामा कति सालमा जन्मिनु भयो, कसको कोखबाट जन्मिनु भयो, कुन विद्यालयमा पढ्नुभयो, अनि कसरी काठमाडौँ जानुभयो होइन?
अब पृष्ठमा चाहिँ यस्तो छ, मेरो जन्म चाहिँ 2050 साल कार्तिक 9 गते भयो होइन।
हजुर हजुर।
म यही सिंहकाली महावीरमा पढेँ, अहिले उच्च के भएको छैन, त्यतिखेर महावी हो, सिंहटालीमा पढेँ। अब सानोमा अलिअलि दुःख पनि थियो, अब त्यो सबैको हो, नेपालीहरू त्यही हो, बाटो थिएन, घाटो थिएन होइन, बाटोहरू थिएन। अब म गाडी चढ्न पनि ओखलढुङ्गा आउनु पर्थ्यो होइन, त्यस्तो थियो। अहिले राम्रो विकास त भएको छ, अझ यहाँको जनताहरू मिले भने अझ डेभलप गर्न सकिन्छ। म पनि यहीँको पानी खाएर गएको, दुःख के हो पनि थाहा छ, सुख के हो पनि थाहा छ। यहाँका जनतासँग भिज्ने चाहिँ मेरो पनि म सक्छु क्या, जस्तो यहाँ जस्तो पानी हावा जस्तो आए पनि छेक्न सक्छु। अब मेरो पृष्ठभूमि भनेको त त्यही त हो यहाँको, अब तपाईँलाई नै थाहा छ नि, त्यही हो।
परिवारको बारेमा बुबा के हुनुहुन्थ्यो?
अब परिवारको बारेमा चाहिँ मेरो बुबा म सानै हुँदा, म कति 50 भने चाहिँ 63 सालमा बित्नुभयो, म सानै हुँदा बित्नुभयो। अब त्यही हो, टुरो भयो बाँच्यो, त्यही पनि टुरो भएर बाँचे नि मम्मीले कहिल्यै मलाई अभाव हुन दिएन। अब दाई दिदीहरूले मलाई धेरै सहयोग गर्नुभएको छ होइन। मलाई लाग्छ तिङ्लामै दोस्रो साइकल चढ्ने पनि पर्छु क्या, त्यतिखेर बाटो थिएन र नि मेरो माल दाइले अब साइकल ल्याएर त्यसो गरिदिनु भयो। मेरो ठुलो दाइ अब काठमाडौँमै हुन्छ, ठुलो दाइले पनि सहयोग गर्नुभयो, दिदीले पनि गर्नुभयो होइन। मलाई चाहिँ लाग्छ अब त्यो दुःखमा अलिक धेरै दुःख चाहिँ भोगिनँ, तैपनि दुःख चाहिँ यहाँको बुझ्छु क्या, मेरो पृष्ठभूमि चाहिँ अब त्यही नै हो। त्यहाँबाट गएँ, अब खेपेँ, अब अनि
भनेको दुःख खेपेरै तपाईँ आज यो ठाउँमा हुनुहुन्छ र यो मेरो ठाउँलाई चाहिँ म हुर्केको ठाउँलाई, मैले धुलीमाटी गरेको ठाउँलाई मैले केही फिर्ता गर्नुपर्छ भन्ने उद्देश्य छ।
फिर्ता गर्छु भनेर म अब गएँ, कर्म गरेँ। अब टाइम लाग्छ त्यसको लागि होइन, कर्म गरेँ। अब के गर्ने भन्दा त सोलु भनेको अब अन्त त हामी जान सकिँदैन होइन, विदेश गएर के गर्ने, त्यहाँ अर्काको देशमा, आफ्नै देशमा के गरौँ। अब सबै युवा जति यहाँको नि विदेश गएको छ होइन, यहाँ चाहिँ अब यस्तो यस्तो सम्भावना देखेपछि गरौँ भनेर मेरो लागि मात्रै होइन, सम्पूर्ण सोलुवासी देशवासीकै लागि गर्नको लागि म फर्केँ।
हुन्छ। अब उहाँको यो पवित्र सोचका साथ चाहिँ जुन कामको उहाँले आज शुभारम्भ गर्नुभएको छ, यहाँ गौरीटाप धार्मिक पर्यटकीय क्षेत्रबाट यो पवित्र भूमिबाट नै आज हामीले आह्वान गरेका छौँ, उद्घोष गरेका छौँ होइन।
हजुर हजुर हजुर
मिडिया मार्फत तपाईँले हेरिराख्नु भएको भए पनि हामी यतिखेर गौरीटाप धार्मिक पर्यटकीय क्षेत्रबाट तपाईँहरूलाई यो आह्वान गरिरहेछौँ। उहाँले त्रीशुल राखिदिनु हुने भयो, 51 फिटको त्रीशुल उहाँको परिवारहरूले राखिदिनु हुने भयो। अब त्यो त्रीशुल हेर्न आउने मानिसहरूलाई घुम्नका लागि, बस्नका लागि एउटा सानो सामान्य पार्क चाहिँ निर्माण गर्नका लागि चाहिँ हामी सबै एकजुट बनाउँ। थोरै थोरै भनिन्छ, एक थुकी सुकी सय थुकी नदी भनिन्छ होइन। त्यस कारणले थोरै थोरै सहयोग गरेर भए पनि यो ठाउँको विकासका लागि सबैजना एकजुट भइदिनुहोस्, हामी पनि आह्वान गर्न चाहन्छौँ। बाबाजी चाहिँ के भन्न चाहनुहुन्छ यसमा?
होइन, म त एकदम यसमा खुसी छु, किनभने एउटा मेरो पनि सोच त्यही हो। आखिरी म एउटा भने साँच्चै भन्नुपर्ने म मुक्तिनाथमा ध्यान बस्दा बस्दै गरेको मानिसलाई मलाई अब केही तत्त्वले नै यो ठाउँमा ल्याइपुर्याएको हो। अब यो ठाउँ किन पठाउनु भयो, के गर्नुभयो, त्यो तत्त्व त माथि नै छ होइन। र अहिले पछिल्लो क्रममा मैले त्यो सबै कुरा भन्नुभन्दा नि अब जस्तै हजुरले बाबाजीले गर्नुभयो भन्नुहुन्छ, अहिले यो ठाउँलाई पहिचान गराउनको लागि र यो ठाउँ चिनाउनको लागि मेरो आफ्नो व्यक्तिगत तर्फले है, मैले अहिले काठमाडौँका जति पनि यो ठुल्ठुला बोर्डिङहरू स्कुलहरू छन् उहाँहरूको पाठ्यक्रममा अहिले चाहिँ प्याप्सन अन्तर्गतको हजुरको हाम्रो कोर्समा पनि आउँदैछ गौरीटापको बारेमा। अब यही चिजहरू जस्तै सोलुमा धेरै ठाउँ छन् नि, यो गर्नुपर्ने त राज्यले अथवा नेताहरूले मिलेर चाहिँ एउटा त्यो एउटा वातावरण बनाउन्थ्यो। मैले व्यक्तिगत हिसाबले तपाईँ चाहिँ एकजना पत्रकार हुनुहुन्थ्यो पहिलाको, तर रेडियो नेपालमा उहाँ चाहिँ अङ्ग्रेजी समाचार भन्नुहुन्थ्यो, एउटा शर्माजी भन्ने हुनुहुन्छ, उहाँसँग समन्वय गरेर अहिले लगभग यो वर्षको 10वटा जस्तै काठमाडौँका अहिले 80,000 90,000 फिस भएका स्कुलहरूलाई चाहिँ यहाँ ल्याएर अहिले उहाँहरूलाई चाहिँ यो यहाँको बारेमा कोर्समा पनि मैले
राखेर यहाँको स्थलगत चाहिँ भ्रमण पनि गराउनुहुन्छ उहाँहरू।
गराएछु। अहिले मैले हजुरको 14वटा गराइसकेँ।
अब जस्तो यो पार्क बनाउने कुरामा चाहिँ अब तपाईँ के भन्न चाहनुहुन्छ, आह्वान कसरी गर्न चाहनुहुन्छ भक्तजनहरूलाई?
होइन, अब नै पार्क बनाऊ होइन, पार्क बनाउँदाखेरि अलिकति हामीले ऐतिहासिक चिजहरूलाई नै प्राथम्यता दिएर होइन, जस्तै अहिलेको मानिसमा के आइदियो भने दुध के को खान्छस् भन्दाखेरि प्याकेटको भन्न थालिसक्यो कि होइन।
हजुर हजुर दिएन थाल्यो
अब अहिले हामीले गाई राष्ट्रिय जनावर भन्यौँ होइन, अब अहिले गाउँतिरै गयो भने गाई नदेखिने स्थिति आइसक्यो होइन।
हजुर
जो हामीले राष्ट्रिय जनावरहरूको चाहिँ तिनलाई चाहिँ अलिकति प्राथम्यता दिएर होइन, एउटा कस्तो भने कमसेकम एउटा सिमेन्टिकै भए पनि उसले चिनोस् के होइन होइन। अब यो समय आउँदैछ, तपाईँले कुनै चिज पनि एउटा जौराफी च्यानलदेखि बाहेक अरू कहीँ पनि देख्न नपाउने समय आइसकेको छ होइन।
आउँदैछ
अनि त्यस कारणले गर्दा यो पार्क बन्ने र एउटा भनौँ न अब यसलाई हामीले चाइल्ड पार्क भन्दा पनि भयो होइन, त्यसलाई एउटा बच्चाहरूले पनि आएर रमाउन पायो होइन।
हजुर
एउटा यो अझ त्यो अघि मैले जोड्न खोजेको पनि जस्तै विद्यार्थीहरू आउँछन् नि, तिनीहरूलाई पनि एउटा खुसीको कुरा पनि हो नि त। अब विद्यार्थी भनेर शैक्षिक भ्रमणको लागि आउँछन् र यो पार्क बनाउँदाखेरि एउटा सिस्टमेटिकली बनाउँ। उहाँहरूलाई मैले भने एकदम शुभकामना, सोचेको कुरा पक्कै पनि हुन्छ पनि, किनकि माता गौरी एउटै के हुनुहुन्छ भने एकदम धनी हुनुहुन्छ, त्यसलाई नचिन्नु मात्रै हो। नेपाल त्यसै धनी नै देश हो, विश्वको सबैभन्दा धनी गर्ने भने चाहे बाहिर सम्पत्ति होस् चाहे भित्र सम्पत्ति होस्। किन मैले तपाईँलाई पहिला पनि एउटा उदाहरण दिएको थिएँ, स्पेनको डक्टर आएर यहाँ 15 दिन ध्यान गरेर बसेँ र मलाई 6000 रुपियाँ दिँदाखेरि मैले तेरो पैसा लिन्न भनेर मैले एक थपेर दिँदाखेरि किन नलिनु भएको भनेर मलाई सोधेको थिएँ कि। अनि मैले भने जवाफ दिएँ, तेरो देश जस्तो 10वटा देश पाल्न सक्ने मेरो देश छ, तैँले मलाई 6000 त मलाई किन्न खोजिस् भन्दाखेरि त्यो डक्टरहरू अर्को 2 दिन बसेर गए के। किनकि हाम्रो देश सम्पत्ति नै सम्पत्ति भएको देश हो, तर हामीले चिन्न सकेन। मैले बारम्बार भन्छु नि हजुरको, तपाईँलाई यो कुरा भन्छु, हामी के भयौँ भने समस्त नेपाली अथवा राज्य चलाउनेहरू अथवा हामी के किन गर्छौँ भन्नेहरू सुनको कमण्डलु बनाएर भिक्षा माग्ने मात्रै एउटा सिस्टममा गइयो। जस्तै अहिले मागिराखेका छौँ भने, जस्तै अहिले उहाँ जस्तै एउटा युवाहरू एउटा सामान्य एउटा व्यावसायिकमा लागेर पनि एउटा यस्तो पवित्र मनले पवित्र इच्छाले एकदम चाहिँ स्वतन्त्र हिसाबले होइन चाहिँ एउटा यो अभियान लिएर आउनुभएको, यसमा त हामीले त किनकि स्वागतै स्वागत गर्नुपर्ने हुन्छ। किन अब गर्ने पनि युवाले नै हो है। अब यो अहिले नै अब समय भनेको युवाको हो कि बुढापाकाले चाहिँ एउटा बाबा उनीहरूसँग सल्लाह लिने हो, किनभने सल्लाह लिने हो, उनीहरूलाई ठाउँ दिएर राख्ने हो।
दायित्व युवाको काममा छ।
जुनै पनि साइटमा है, चाहे राजनीतिमा होस् चाहे जुनसुकै काममा होस्, हामीले पनि एउटा व्यवसाय गर्छौँ, बाउले गरिरहेको व्यवसायलाई अब बुढो भइसकेपछि बाउ तपाईँ बस है हामी गर्छौँ भन्नु पर्यो के, एउटामा मात्रै होइन कि बुढालाई साइड लाउने हो। किनकि सबै कुरा काम गर्दैन। किनभने चाहिँ म आफै याद गर्छु, मेरो मेमोरीले मेरो 10 वर्ष अगाडिको मेमोरी र मेरो अहिलेको मेमोरीमा फरक भइसक्यो। त्यो सोच मात्रै राखेर भएन नि त, त्यो मेमोरी चल्नु पर्यो नि।
हो
किनभने अहिलेको युवाहरूको मेमोरी भनेको चलाक हुन्छ, उसले जस्तो पनि फिट हुन सक्छ। अब मेरो मेमोरीले त्यो पुरै काम गर्न नसक्ला, त्यस कारणले
भनेको अब यो भिडियो हेरिराख्नु भएका सम्पूर्ण दर्शक महानुभावहरूले पनि इच्छुक व्यक्तिले चाहिँ करकाप कसैलाई छैन,
छैन
छैन छैन, करकाप छैन।
मान्छे मागेर धनी र दिएर गरिब
अँ अँ
नै त हो, हुँदैन, होइन
कहिल्यै पनि हुँदैन होइन। कुन स्वार्थले मागियो कुन उद्देश्यले मागियो भन्ने कुरा फरक होला होइन। अब जस्तै बिर्ख विश्वकर्माले करोडौँ रुपैयाँ चाहिँ पैसा मागेर ब्लड क्यान्सरको झुटो नाटक गरेर होइन, आज पनि उनी गरिब नै छन् त, मागेर त मान्छे करोडपति त नहुने रहेछ।
छ गरिब हुँदैन।
तर सामूहिक हितका निम्ति सार्वजनिक हितका निम्ति चाहिँ हामीले हात फैलाएका छौँ तपाईँहरूको माझमा, तपाईँहरूले सकेको सहयोग गरेर यो ठाउँलाई
सहयोग गर्ने भने
होइन
बनाउनका निम्ति चाहिँ सहयोग गरिदिनु होला।
नै।
बाबाजीको पनि त्यही नै
म
मैले भने
भनाइरह्यो।
अझ दुई शब्द मैले राखेँ।
ल,
यो त किन भन्नुहुन्छ भने यो ठाउँमा प्रत्यक्ष सबैले बुझ्नु भएको छ। जस्तै यो शरीर रैन्जेल यो ठाउँमा कसैले दिएको दुई पैसा खेर जाँदैन, यो चाहिँ म लेखेर दिन्छु। म तातो पानी तताएर खान्छु, म कसैले दिएको दुई पैसा आजसम्म खाएको पनि छैन। यहाँ जति दिनुभएको छ, सहयोग गर्नुभएको छ, उहाँहरूले प्रत्यक्ष पनि देख्नु भएको छ। यो किनकि राज्यको एक रुपियाँ छैन र पनि मलाई यस्तै 5-10 हजार, कसैले 2,000 3,000, त्यो पनि मैले अहिलेसम्म मागेको पनि थिएन।
छैन छैन,
यही जब यो आगलागी भएपछि मागेको हो। तर उहाँहरूको जतिले सहयोग गर्नुभएको छ उहाँहरूको चाहिँ मैले नामाकरण अब राख्दै पनि छु होइन, लेख्न दिइरहेको छ।
अब त्यो पार्कमा सहयोग गर्नेहरूको पनि त्यसरी नै नामकरण त
नै त्यो
सबै हुन्छ,
राख्ने होला नि।
एकदम त्यो त आधिकारिक ताम्रपत्रमा उहाँहरूको शिलामा होइन
ताम्रपत्रमा हुन्छ। यदि उहाँहरूको नाम भन भने मलाई फ्लो ब्याक दिइहाल्दा हुन्छ क्या, हुन्छ मजाले, अँ भइहाल्छ।
त्यति बेला म भन्छ त्यति उहाँहरूको नामाकरण त भइ नै हाल्छ, त्यो त ठुलो कुरै भएन एउटा। किनकि एउटा अहिलेको समयले त किनभने नामै खोज्छ।
हो होइन, इतिहास त रहनु
खोज्छ खोज्छ, इतिहास
नै नै
पर्यो, कसले
पर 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 पर
चाहिन्छ चाहिन्छ सही ठाउँमा।
योगदान गरेको भन्ने कुरा त हुनुपर्छ।
किनभने तपाईँले इतिहास भन्दाखेरि मलाई एउटा सम्झना आयो, म इन्डियाका भ्रमण गर्दाखेरि बद्रीनाथमा म पुगेँ। बद्रीनाथमा पुग्दाखेरि त्यहाँ एकजना महन्ताजीले के हुनुहुने, तपाईँ ऊ हुनुहुन्छ, साधु सन्त हुनुहुन्छ, तपाईँ एकदम राम्रो तपस्या गर्नुहुन्छ, नेपाली धर्मशाला छ, नेपाली धर्मशालामा बस्नुहोस् भनेर मलाई भने के। अनि भने अनि म गएँ। जाँदाखेरि ठ्याक्क दुईजनाको फोटो र नाम भेटेँ। ती नाम चाहिँ को रहेछ भने यो जुन एकजना एउटा अत्यारमा एउटा के कार्की समथिङ के थिए, एउटा निकै काण्डमा मचे, तिनको बाउको र असनको एउटा डङ्गोलको नाम देखेँ कि मलाई यस्तो गौरव लाग्यो कि ओहो नेपालीहरू पनि यस्ता रहेछन् पहिलेका त भन्ने मलाई त्यो मेरो दिमागमा कहिल्यै मेटिँदैन। किनकि अनि उहाँहरूको फोटै भएको कोठामा चाहिँ मलाई लगेर त्यहाँ राखेँ कि। र त्यो एउटा कस्तो भने त्यो समयमा आजभन्दा लगभग त्यो 50-60 वर्ष अगाडिको कुरा, उहाँले चाहिँ अहिले पनि तपाईँको बद्रीनाथमा जानु भने नेपाली धर्मशाला भनेपछि ती उहाँहरू दुईजनाको पाउनुहुन्छ, त्यही एउटा मात्रै छ।
विशाल छ हजुरको 400-500 मान्छे अट्ने धर्मशाला छ भनेपछि इतिहास भनेको त्यो हो। तर लगानी गर्दा सही ठाउँमा लगानी गर्नु होइन।
सही हो,
जस्तै सोल्ठीमा गएर उसले त्यो 5 लाखको चाहिँ एउटा खाजा खाएर आउँछ भने त्यसको त त्यही मेटियो। तर यहाँ त उसले 5,000 सहयोग गरेको भने त्यसको त नाम त पुस्ताले हेर्न पाए नि त,
नाम हुन्छ।
उसका छोरा नातिले पनि भोलि आएर
हेर्न पाए।
छोरा नाति
ए मेरा बाजेले पनि यहाँ सहयोग गरेका रहेछन् है
हो हो।
हुन्छ
भन्न पाउने भए
हाम्रा अझ यो सोलुमा धेरै जस्तो मैले देखेकोमा सम्पत्ति यहाँ लगभग कुनै कुनै व्यक्ति होला नेपालै किन्न सक्ने सम्पत्ति भएका पनि मानिस होला,
छ, तर मन छैन,
छन्।
तर विचार सानो छ, जिउ छ हातको जस्तो, विचार छ भ्याकुराको जस्तो।
विचार सानो।
त्यो नबनाएर सही ठाउँमा लगानी गर्नुहोस्। यहाँहरूलाई सहयोग गर्न इच्छा हुनेहरूलाई त यहाँहरूलाई मैले बारम्बार भन्छु, यो ठाउँमा तपाईँले गरेको लगानी यो शरीर हुन्जेल म खेर जान दिने छैन, दुरुपयोग हुन दिने छैन। त्यसलाई सही तरिकाले जुन उद्देश्यले गर्न खोजेको थियो त्यही तरिकाले सदुपयोग गर्ने एउटा दायित्व मेरो पनि छ। किन आफूले सुरुवात गरेको ठाउँ जिरोबाट सुरु गरेको, तपाईँलाई त बारम्बार थाहा छ, जिरोबाट सुरु गरेँ।
हजुर
मैले अघि नै भने सुरुमा नाङ्गो डाँडामा आएर एउटा पाल टाङ्दाखेरि पालै उडाएर चाहिँ राति नै लिएर हिँड्दा पनि म यही ठाउँ छोडिनँ नि, किनकि यो ठाउँले माग गरेको थियो।
हो,
किनकि गौरी माताले पनि अब त्यो एउटा चाहिँ अब समुद्र मन्थन भइसकेपछि चाहिँ पृथ्वीमा लक्ष्मी, सरस्वती, गौरी तिनवटा देवी चाहिँ अरू पनि हुनुहुन्थ्यो होइन, तर तिनवटा चाहिँ हाम्रो शरीरको लागि एकदम विशेष रहेछ। किन भन्नुहुन्छ भने तपाईँलाई धन चाहियो होइन, ज्ञान चाहियो, शक्ति चाहियो। यो तिनवटा चिज भएपछि मात्रै मान्छेको पाइला सर्यो के। मसँग धन पनि छ प्रशस्ति, मसँग हजुरको ज्ञान पनि छ मेमोरीमा नअटिन्जेल, र मसँग शक्ति छैन भने त, ऊर्जा छैन भने त त्यो त कामै लागेन।
ऊर्जा छैन भने त
मैले यो बेडमा सुतेर त मैले कसैलाई त्यो मसँग भएपछि त केही पनि दिन सकिनँ नि। त्यसै गरी माता गौरी चाहिँ शक्तिको लागि, सबैलाई ऊर्जाको लागि यो ठाउँमा आएर तपस्या गर्नुभएकाले गर्दाखेरि अब पछि आफ्नो विधिको विधान हुन्छ, कैलाशमा जाने बेलामा पनि भन्नुभएको छ, त्यो एउटा लेखेको छ हिम्मत खण्ड त मैले अहिले पछि मैले अघि अब यहाँ विभिन्न हामी कुरा गर्छौँ। नेपालको ऐतिहासिक सबैभन्दा पुरानो शास्त्र भनेको चाहिँ हिम्मत खण्ड हो क्या। अहिले हामीले कस्तो गर्यो भने त्यता गीतालाई बढी प्राथमिकता, यी गीताहरू कहाँबाट आयो भन्दा बनारसबाट आयो। तर हामीले आफ्नो इतिहास शास्त्र नै इतिहास हामी छोड्यौँ क्या पढ्नु। यहाँ मुख्य कुरा चाहिँ यो बिग्रेको छ कि हामीले। र त्यति बेला पनि यहाँबाट कैलाश चाहिँ अब शिवजीले फकाएर कैलाश लिएर जाने बेलामा अब र पनि मान्नु भएको थिएन, यो चाहिँ एकदम मलाई मन परेको ठाउँ हो, यो मन परेको ठाउँ, किनकि यतिको उचाइ र यस्तो हिमाल देखिने ठाउँमा यहाँभन्दा मैले ऊर्जा कहीँ पनि पाउँदिनँ, म यही ठाउँ बस्छु भन्दाखेरि पछि विधिको विधान मेटाउनु हुँदैन भनेर गणेशलाई बोलाएर, गणेशले बोलाएर अनि बाबुआमा दुइटैलाई मातापितालाई चाहिँ समन्वय गराएर फकाएर लिएर जाने बेला माता गौरीले के भन्नुभएको छ भने, ल अब म जाने नै भएँ, यो ठाउँ शिलामा परिवर्तन भएर बस्नु, तर कुनै युगमा मेरो बल्ल चर्चा हुनेछ भनेर बकाइदा भन्नुभएको छ माता गौरीले।
पाउँदैन पाउँदैन।
त्यो सत्य युगको कुरा भन्दाखेरि त्यस पछाडि अब केही समय अगाडि अब यहाँ चाहिँ गाई गोठालाहरूले जस्तै अब कहीँबाट कसैलेबाट पत्तो नलागेपछि गाई मार्फत माता गौरीको शिला पत्तो लाग्यो।
पत्तो लाग्यो।
पत्तो लागिसके पछाडि अनि यहाँ पछाडि सिन्दुरे खोला पनि छ फेरि हजुरको, त्यो यहाँ तपस्या गर्दाखेरि त्यही भएर हाम्रो एउटा के भन्छ लेखिएको पनि छ, हामी विवाहित महिलाले निधारमा खाली नराख्नु भनेको अर्थ पनि त्यहीँबाट जोडिन्छ, फेरि यहीँबाटै सुरुवात भएका छन्। नौ दुर्गाको उत्पत्ति नै यही ठाउँबाट सुरु भएको हो कि, यहाँ त हामीले चिनाउन नसकेर हो के प्रभु।
हुन्छ, धेरै धेरै धन्यवाद छ बाबाजी तपाईँलाई यो जानकारीको लागि।
ल
यो विषयमा हामीले पटक पटक भनी पनि राखेका छौँ। बाबाजीले पनि यसको धार्मिक महत्त्वको विषयमा समय समयमा चाहिँ भक्तजनहरूलाई अथवा चाहिँ यसको इच्छुक चाहिँ जिज्ञासा राख्नेहरूको निम्ति उहाँले पनि बताउने नै गर्नुभएको छ।
छ
अहिले हामी विशेष गरी मूल कुरा चाहिँ के हो भन्दाखेरि यो ठाउँको पर्यटकीय विकास गर्नका निम्ति चाहिँ उहाँ अगाडि सर्नु भएको छ हाम्रो वीरबहादुर कार्की विशाल।
विशाल
उहाँ अगाडि सरिसके पछाडि उहाँलाई साथ दिने हामी सबैको दायित्व हो। त्यस कारणले गर्दाखेरि हामी पनि आज यहाँ छौँ र हामी आह्वान पनि गर्न चाहन्छौँ सम्पूर्ण जो चाहिँ धर्मप्रति आस्था राख्नुहुन्छ, जो चाहिँ सामाजिक काम गर्न रुचाउनुहुन्छ, तपाईँ सम्पूर्ण दर्शक महानुभावहरू जो जसले हेरिराख्नु भएको छ तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु। मैले अघि पनि भनिसकेँ, फेरि पनि दोहोऱ्याउँछु, दिएर गरिब र मागेर धनी मान्छे कहिले पनि हुँदैन।
तर हाम्रा लगानीहरू यस्ता सामाजिक क्षेत्रहरूमा रह्यो भने भोलिका हाम्रा दर्प सन्तानले पनि त्यो देख्न पाउनेछन्। जस्तै मेरो हजुरबाउले चाहिँ कुनै धार्मिक क्षेत्रमा अथवा कुनै चाहिँ अहिलेको ऐतिहासिक क्षेत्रहरूमा गएर त्यतिखेर लगानी गरिदिनु भएको थिएछ भने म अहिले त्यहाँ जाँदाखेरि मेरो हजुरबाउको नाम त्यहाँ पढ्न पाउँदाखेरि जति गर्व लाग्छ नि त्यति गर्व गर्ने अवस्था चाहिँ भोलिका पुस्तालाई हामीले पनि छोडेर जानुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि पनि अब उहाँले त त्यो एउटा गर्व गर्न लायक काम यहाँ त्रिशुल ठड्याएर गरिसक्नु हुने भयो। यो असारसम्ममा त त्रिशुलै ठडिने भयो।
त्रिशुलै ठडिन्छ।
अब हामीले गर्नुपर्ने भनेको त्यो त्रिशुलको चाहिँ वरिपरि जुन पार्क बन्नुपर्ने हो त्यो पार्क निर्माणका लागि चाहिँ हामी सबै एकजुट भएर लागि परौँ। यो सोलुखुम्बु जिल्लाको समग्र देशको साझा सम्पत्ति, यो कसैको व्यक्तिगत सम्पत्ति होइन।
होइन,
त्यस कारणले गर्दाखेरि व्यक्तिगत लाभको लागि सहयोग माग्न पाइँदैन भन्छु म।
पाइँदैन। हो हो हो
यदि अप्ठ्यारै पर्यो, उपचारै नपाउने स्थिति भयो भने त्यतिखेर माग्ने हो, तर सामाजिक हितको निम्ति सहयोग माग्न पाइन्छ, मजाले पाइन्छ र सहयोग पनि मजाले गर्नुहुन्छ हाम्रा दर्शक महानुभावहरूले, मलाई थाहा छ।
हो,
किनभने कसैलाई अवसर चाहिराखेको हुन्छ कि सहयोग गर्ने मन भइराखेको हुन्छ, तर केमा गर्ने, कसरी गर्ने, कहाँ गर्ने भन्ने त्यो हुन्छ।
हजुर हजुर, हो, गर्ने हो। हजुर
त्यसकारणले तपाईँलाई यो जुन उद्देश्य लिनु भएको छ तपाईँको पनि पुरा होस्।
हस् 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 हस्
म धेरै धेरै शुभकामना पनि तपाईँलाई यो पवित्र भूमिबाट दिन चाहन्छु।
हस् हस्, धन्यवाद। हस् हस्।
अन्तिममा के भन्नुहुन्छ त हाम्रा दर्शक महानुभावहरूलाई चाहिँ?
अन्तिममा चाहिँ म के भन्छु भने अब शुभकामना दिन्छु देश तथा विदेशमा रहनुभएका आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई आउँदै गरेको नववर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो गौरीटाप धाममा चाहिँ हाम्रो वैशाख 1 गते ठुलो धार्मिक मेला लाग्दैछ, यसमा चाहिँ उपस्थिति जनाइदिनु होला भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
हस्।